यो भिडियो मेरो छोरीहरूलाई, बहिनीहरूलाई हो है, अरूलाई भने अन्त जानु होला। यो चाहिँ नि त्यो बहिनी र त्यो छोरीहरू जसले चाहिँ नि आफ्नो छोराछोरी अरूको जिम्मामा लगाएर म विदेश गएर पैसा कमाएर लिएर आउँछु र मेरो आर्थिक स्तर उकासिन्छ भन्ने छोरा छोरीहरू र बहिनीहरूको लागि है, अरूको लागि होइन नि। तपाईँहरू पढे लेखे हुनुहुन्छ, आफ्नो अनुसारले दक्ष अनुसारले काम गरिरहनु भएको छ, विदेशमा आउनुहुन्छ, राम्रो सुख सहलमा हुनुहुन्छ भने त्यो उनीहरूको लागि होइन यो भिडियो। यो भिडियो मेरो छोरीहरूलाई, बहिनीहरूलाई जसले म मेरो बच्चालाई बुढाले वास्ता गरेन अथवा काम गरेर पैसा भएन, म विदेश जान्छु, पैसा कमाउँछु अनि मेरो बच्चालाई अर्काले हुर्काइदिन्छ, मेरो आर्थिक स्तर माथि जान्छ भन्ने बहिनीहरूको लागि, छोरीहरूको लागि सुन्नु। त्यो पैसा जति तपाईँले लगानी गर्नुहुन्छ नि जानको लागि लाखौँ रुपियाँ, त्यो लाखौँ रुपियाँमध्ये अलिकति चाहिँ नि एउटा भैँसी अथवा गाई किन्नुहोस्, एउटा जग्गा भाडामा दिनुहोस् छैन भने, अनि दुध बेचेर, दुध दही घिउ बेचेर आफ्नो जीविकोपार्जन गर्नुहोस्, आफ्नो बच्चालाई आफैले हुर्काउनुहोस्। अर्काले मेरो बच्चा हुर्काइदिन्छ भनेर नबस्नुहोस् कृपया। तपाईँ जुन पैसाको लागि जानुहुन्छ, जुन बच्चाको लागि जानुहुन्छ नि, त्यो न बच्चा रहन्छ, न पैसा रहन्छ, न तपाईँको जवानी रहन्छ, न तपाईँको जिउ रहन्छ, न मन नै हुन्छ। मेरो त्यो छोरा छोरी यो कतिजनाको आइरहेको छन्, मेरो मुटु नै कस्तो ह्यात्तेरी कस्तो नदेखेको। एउटा गाई किन्नुहोस्, एउटा भैँसी किन्नुहोस्, जसै खानेकुराको व्यापार जस्तो यति धेरै खपत हुन्छ, मान्छे खाने मात्र छ के। तपाईँ दही, दुध, घिउ, मही र मल, अर्को चाहिँ नि अलिकति जग्गा भयो भने अलिकति मल पनि त हुन्छ, अलिकति जग्गा भयो भने तपाईँले जे पनि खेती गरेर गर्न सक्नुहुन्छ, मलै बेच्न सक्नुहुन्छ। यति धेरै तपाईँले घरै बसी बसी अनि त्यो गएपछि त्यो पैसा बिस्तारै बढ्दै जान्छ। आफ्नो बच्चाको नि मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, अरूमा भर पर्नु परेन, अरूलाई उकास्नु परेन, अरूको जीवन, आफ्नो जीवन आफै उकास्न सक्नुहुन्छ। म यो गर्छु, म यताउता दायाँ बायाँ जान्न, म मेरो परिवार, मेरो छोराछोरी, मेरो उनीहरूलाई हुर्काउने जिम्मा मेरो हो। म अर्काको हातमा, सासूले हेर्दिनन्, उसले हेर्दिनन्, उसले त्यो जति पैसा लाग्छ नि तपाईँ लगानी गरेर जानुहुन्छ नि बिचका मान्छेहरूलाई खुवाएर के के गरेर, त्यो पठाएको पैसा एउटाले खान्छ, उडाउँछ, रक्सीमा जान्छ, र र र रमा जान्छ होइन। तपाईँको बच्चाले पाउने भनेको त्यो होस्टेललाई बुझाउनुहुन्छ, आफू सँगसँगै बस्नु, ट्युसन पढाए हुन्छ बरु बरु एक्स्ट्रा सरकारी स्कुल पठाउनु, त्यो बोर्डिङमै पठाउनु पर्छ, अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने हुँदैन। बच्चालाई, आफ्नो बच्चालाई आफै हुर्काउनु, त्यो माया ममता, त्यो 18-20 वर्षपछि बच्चा कहाँ आफू गएर खाइहाल्छ नि, तपाईँसँग सधैँ रहिरहँदैन नि। तपाईँले पैसा म्यानेज गर्नै जान्नुभएको छैन, पैसा गएर कमाएर मात्र लिएर आएर पनि हुँदैन त्यो। अनि चिया नै बेच्नुहोस्, नास्ता नै बेच्नुहोस्, यति धेरै काम, यति धेरै खानेकुराको व्यापार गरेर तपाईँले गर्न सक्नुहुन्छ के? यही नै, त्यही नै जहाँ हुनुहुन्छ त्यही। मेरो चाहिँ यही अनुरोध।